नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सबैजना आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। निरन्तर रूपमा विभिन्न ठाउँको विभिन्न विषयमा भिडियोहरू ल्याउने क्रममा आज एउटा नयाँ विषयका साथ म उपस्थित भएको छु। साथीहरू, म कुन विषय लिएर आएको छु भने आज विषय जस्तो नौँ एनबिए कप काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलभित्र हुँदैछन्, त्यसको विषयमा चर्चा परिचर्चा विभिन्न तरिकाबाट भइरहेको सन्दर्भमा म आज एउटा विषय लिएर आएको छु। के भने सबैभन्दा धेरै पब्लिक फिगर भएको गण्डकी प्रदेश नौँ एनबिए कपमा सहभागी छैन। त्यसमा के कारणले छैन भन्ने विषयमा केही थोरै जानकारी मलाई प्राप्त भएको छ। त्यो विषयमा थोरै तपाईँहरूसँग सेयर गर्न चाहन्छु। गण्डकी प्रदेश भलिबल सङ्घले गण्डकी प्रदेशबाट खेलेका अहिले खेलिरहेका खेलाडीहरू नौँ एनबिए कपमा कुनै पनि क्लबबाट सहभागी नहुने जानकारी दिएका छन्। किनभने गण्डकी प्रदेश योभन्दा पहिला 2-3 महिना अगाडि जुन राष्ट्रिय सेलेक्सनमा गण्डकी प्रदेशबाट कुनै पनि खेलाडी नपरेपछि गण्डकी प्रदेश नेपाल भलिबल सङ्घसँग रिसाएका छन्। जुन आफ्नो प्रदेशका खेलाडीहरू जुन राष्ट्रिय टिममा नपरेपछि भलिबल सङ्घलाई गण्डकी प्रदेश भलिबल सङ्घले विज्ञप्ति नै निकालेर लेटर नै पठाएर जुन यो विषयमा समाधान नहुँदासम्म भलिबल सङ्घले आयोजना गरेको कुनै पनि कार्यक्रममा सहभागी नहुने भनेर जुन त्यो विज्ञप्तिमा देख्न सक्छौँ। जुन यो एउटा विज्ञप्ति त्यो विषयले गर्दा जुन भलिबल खेलमा जुन आफ्नो प्रदेशका खेलाडीहरू नपरेको कारणले गर्दा एउटा यो विषय देखिन्छ भने अर्को विषय भनेको भलिबल सङ्घले गण्डकी प्रदेशलाई एनबिए कप सहभागीको लागि कुनै आधिकारिक रूपमा जानकारी नभएको भन्ने केही सञ्चार माध्यमहरूबाट देख्न सक्छौँ। जुन गण्डकी प्रदेशको जुन खेलकुद परिषदलाई सहभागीको लागि लेटर आएको भन्ने छ होइन, त्यसमा चाहिँ भलिबल सङ्घलाई आधिकारिक रूपमा भलिबल सङ्घले प्रदेशलाई आधिकारिक रूपमा जानकारी नभएको एउटा त्यो भन्ने छ एउटा। अर्को चाहिँ जुन राष्ट्रिय टिममा आफ्नो प्रदेशबाट खेलिसकेका खेलाडीहरू जुन एउटा पब्लिक फिगर भएको टिमलाई जुन सङ्घले राष्ट्रिय टिमको सेलेक्सनमा जुन व्यवस्था गरेपछि उनीहरू त्यसमा असन्तुष्ट भएको देख्न सक्छौँ। त्यो कति समय रहने हो, कसरी समाधान हुने त्यो भन्ने हामी भन्न सक्ने अवस्था छैनौँ। तर राष्ट्रिय लिगमा जुन अहिले नौ एनबिएमा खेलिसकेपछि जुन 12 टिमको सहभागी रहेको छन्, जुन 12 टिमको सहभागितामा आउँदो दसौँ पिएम कपमा 8 टिमको सहभागी हुनेछन्, जसमा अहिलेको नौ नखेलिसकेपछि 10मा स्वतः खेल्न नपाउने भएको छ है। अहिलेको हामी सिधा जुन हिसाब गर्दाखेरि दसौँमा खेल्न नपाउने सम्भावना बढी देखिन्छ, किनभने अहिले यहाँ नौ एनबिए कपमा 20 टिमको सहभागी रहेको छन्, जसमा 12 टिम पुरुषतर्फ रहेको छ भने 8 टिम महिला रहेको छन्। महिलाहरूको 8 टिमबाट 6 टिम दसौँमा पिएम कपमा सेलेक्सन हुने हो भने 12 टिमबाट 8 टिम चाहिँ पुरुषतर्फ सेलेक्सन हुने हो। तसर्थ यो नौ नखेलिसकेपछि दसौँमा स्वतः गण्डकी प्रदेश खेल्न नपाउने सम्भावना देखिन्छ साथीहरू। अब भविष्यमा के हुने हो त्यो थाहा छैन, आगामी दिनमा के हुने त्यो थाहा छैन। तैँले अहिलेको सिनारीमा हेर्दाखेरि गण्डकी प्रदेश भलिबल सङ्घ आफै सहभागी नभएपछि त्यसबाट प्रदेशबाट अहिले खेलिरहेका खेलाडीहरू कुनै पनि क्लबबाट नखेल्ने भन्ने जानकारी प्राप्त भएको छन्, जसमा गण्डकी प्रदेशका खेलाडीहरू त्यहीँ गण्डकी प्रदेशमा भइरहेका स्थानीय खेलाहरूमा टुर्नामेन्टहरू रमाइरहेको हामी देख्न सक्छौँ। तसर्थ अहिले एनबिए कप तातिरहेको छ, काठमाडौँको माहौल तातिरहेको छ। जुन नेपाल भलिबल सङ्घले आफ्नो प्रचार प्रसारलाई आफ्नो जुन तरिकाले तयारी गर्नुपर्नेछ त्यो तयारी हामी गरिरहेको देख्न सक्छौँ। त्यसरी नै अहिले सहभागीको लागि 12 टिमहरू जो आफ्नो क्लबलाई टप 8मा पार्ने र त्यसपछि अझै माथि स्तर उठेर च्याम्पियन कसरी बन्ने त्यो विषयमा एकदम लागिरहेको देख्न सक्छौँ। सर्वप्रथम त अहिले सबैभन्दा पहिलो विदेशी खेलाडी भित्राउनेमा पहिलो रुकुम पश्चिम रहेको छन्। रुकुम पश्चिमले पाकिस्तानी 3 खेलाडीहरू माजर अली, वालिद खान र अहमद खानलाई भित्राइसकेका छन्। आफ्नो टिमलाई मजबुत बनाउने, स्ट्रङ बनाउनको लागि जुन रुकुम पश्चिमले सहभागिता जनाइसकेपछि आफ्नो टिमलाई मजबुत बनाउनका लागि लागिरहेको हामी देख्न सक्छौँ। त्यसरी नै अर्को विदेशी खेलाडी अहिलेसम्म जानकारी आएको विदेशी खेलाडी भित्राउनेमा टिपटप हेल्प नेपाल रहेको छन्। विगतका आठौँमा च्याम्पियन रहेको टिपटप हेल्थ नेपाल पनि 3जना पाकिस्तानी खेलाडी भित्राइसकेका छन्। एउटा माजर अली, कासिफ र फखर भट्टु 3जना पाकिस्तानी खेलाडीहरू भित्राइसकेको छन्। अब केही दिनमा उनीहरू पनि नेपालमा आउँदैछन् र प्र्याक्टिस गर्नेछन्। अब त्यसपछि खेल सुरु भएपछि हामी बवालसँग खेल हेर्नेछौँ साथीहरू। यसमा 12 टिमको सहभागीमा Nepal police, arm force APF, Tribhuvan army club, Tiptop health Nepal, Rukum Paschim, Karnali Pradesh, Koshi Pradesh, Budhanilkantha sports club. अब पछि गण्डकी प्रदेशको जुन सहभागिता र सङ्घ र जुन प्रदेशबीचको विवाद चाहिँ छिटै समाधान होस्। हामी भलिबल प्रेमी दर्शकहरू अझै उत्साहका साथ सबै सहभागी भएर उत्साहका साथ खेलेको हेर्न पाऊँ। जुन उत्साहका साथ हामी स्पोर्टलाई माया गरेर यो सेक्टरमा हामी लागिरहेका छौँ, विभिन्न अपडेटहरू गराइरहेका छौँ। तसर्थ यस्ता खालका विवादहरूलाई समाधान गरेर राम्रोसँग सौहार्दपूर्ण वातावरण निर्माण गरेर भलिबल सङ्घ र प्रदेश चाहिँ राम्रोसँग कोअर्डिनेसन गरेर अझै यस्ता खालको सङ्घले गरेको कार्यक्रम र प्रदेश गरेको कार्यक्रममा पुरै राम्रोसँग होस्, हामी त्यही अपेक्षा गर्दछौँ। तसर्थ तपाईँहरूलाई पनि जुलाई निम्तो छ, म पनि जानेछु। नेपाल भलिबल सङ्घले आयोजना गरेको 9औँ एनबिए कप त्रिपुरेश्वरको कबड हलमा हुँदैछ साथी हो। पौष 11देखि 20 गतेसम्म हुनेछ, धमाका हुनेछन्। पुरुष र महिला दुइटै टिमको बवाल खेल हुनेछ। तसर्थ म जानेछु, तपाईँहरूलाई पनि आउनको लागि चुलै निम्तो। ल सबैजना आएर साथ दिनुहोला। जुन मैले बनाएको भिडियोहरू के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यसमा कुनै कमी कमजोरी मैले सुधार्नुपर्ने पक्षहरू छ भने तपाईँले प्लिज एउटा कमेन्ट छोडिदिनु होला। त्यो भयो भने अझै आगामी भिडियोहरूलाई राम्रो बनाउने र त्यसलाई अझै सुधार गरेर लान सक्छ। तसर्थ यो भिडियोलाई मजाले धेरैसम्म पुर्याउनको सहयोग गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई धेरै धेरै धेरैभन्दा धेरै सेयर गरेर धेरैजना पुर्याउनलाई सहयोग गरिदिनु होला। Thank you सबैजनालाई। जय भलिबल, जय खेलकुद। अब भने छोटो क्लिप पुरानो भिडियो। Thank you.
बवाल छिरा।
यो बेला हिमालय दिए भए राम्रो हुन्थ्यो कि। सन्जु चाहिँ मिठो हान्छ।
चान्स चान्स। ल ल, हान्यो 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 हान्यो।
खै त चेकमा चेक लागेको
चेकआउट भयो त।
अझ दुई नम्बर
दुई गेम नजितेसँग
यो गेम जितिहाल्यो भने धेरै फरक पर्छ नि फेरि के।
धेरै फरक पर्छ हो।
होइन, जित्नु पछि काटेर त्यो केही नहुने। यो बेसमा पनि धेरै काट्नु फाल्नु पर्ने स्थिति हुन्छ नि त, त्यसको लागि टिपिराख्नु कि केही नै हुन्न। ठिकै छ, यो त केही छैन, अबको बिगार्न हुन्न कि। यो त उनीहरूको नम्बर जोड्ने पालो केही हुन्न के। आफ्नो पालो मात्रै दिनु भयो।
15-17।
सन्जु के यस्तो हो कि सन्जुको त लाग्दै लाग्दैन। त्यो धेरै पावर होइन नि।
मानेको स्पाइक
मान बहादुर पोखरा प्रहरी सङ्घले टिप्का लाउँछ 11-14।
11-14। अब एक
बुढो छ हानिदिइहाल्छ,
हानिदिइहाल्छ, बुढोभित्र चाहिँ हानिहाल्छ एकदम मिलाइ मिलाइ,
बुढो छ हानिदिइहाल्छ क्या, रिसिप आउनु पऱ्यो हानिदिइहाल्छ बुढो।
एकदम मिलाइ मिलाइ हान्छ। हामी हानेको एक झ्याप त यार।
कस्तो सम्झाउँछ यार, एक एक अङ्क क्या, पुरै सानो सानो कुरोदेखि सम्झाउँछ क्या।
अडियन्स एक सेट त एक पोइन्ट त जसरी आउँछ यहाँ। गण्डकी
माधव रहेछ सर्भिसमा।
ए मादलले त हान्छ अरे।